चाहिँ यहाँ घाम लागिरहेछ हल्का, दशै पनि अब लगभग सकियो। अनि त्यही भएर हामीले चाहिँ आज चाहिँ सिस्नो खाने भनेर यहाँ म चाहिँ सिस्नो टिप्न आएको छु। अनि यो पर यो ब्याग पछाडि देखिराखेको चाहिँ सबै सिस्नो फुलिरहेको छ है साथीहरू हाम्रो। यो नफुलेको सिस्नो चाहिँ यति राम्रो भइरहेछ यहाँ। यो चाहिँ मुना पलाएको सिस्नो, अनि फुलेको सिस्नो चाहिँ यिनीहरू है साथीहरू, यिनीहरू चाहिँ सबै फुलिसकेको हो। यति धेरै फुलेको छ सिस्नो। ल यति टिपेँ मैले चाहिँ सिस्नो, अब यतिले भइपुग्छ हामीलाई। यो चाहिँ त्यसको फुल हो, यो चाहिँ सिस्नोको फुल हो, यो चाहिँ डुकु।
सिस्नो खाने रे आज, सिस्नो बनाउने रे। यो चाहिँ सिस्नोसँग खाने चेख्लाको भात रे। केलाउँदैछ नि।
ल रेडी भयो मेरो। यो चाहिँ मकैको भात आगोमा बसाएको, यो चाहिँ ग्यासमै कुकरमा पकाएको सिस्नो, अनि यो रुख भेन्टाको अचार, चाहिँ काँक्राको अचार। मम्मीलाई चाहिँ कस्तो भयो?
मिठो मिठो।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, तपाईँहरू पनि आशा छ आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ यहाँ घाम लागिरहेछ हल्का, दशै पनि अब लगभग सकियो। अनि त्यही भएर हामीले चाहिँ आज चाहिँ सिस्नो खाने भनेर यहाँ म चाहिँ सिस्नो टिप्न आएको छु। अनि यो पर यो ब्याग पछाडि देखिराखेको चाहिँ सबै सिस्नो फुलिरहेको छ है साथीहरू हाम्रो। यो नफुलेको सिस्नो चाहिँ यति राम्रो भइरहेछ यहाँ। यो चाहिँ मुना पलाएको सिस्नो, अनि फुलेको सिस्नो चाहिँ यिनीहरू है साथीहरू, यिनीहरू चाहिँ सबै फुलिसकेको हो। यति धेरै फुलेको छ सिस्नो है। यो त तलसम्म छ, यो मुनिको पनि सबै फुलेको सिस्नो नै हो। यो यसरी फुल हुन्छ यसको। म चाहिँ यहाँ टिप्नलाई यति लामो पन्जा लगाएर आएको छु। यस्तो हुन्छ यिनीहरू सबै फुलेको सिस्नो हो। यो मुनिको पनि हो, कोदोबारीदेखि मुनिको पनि हो। यिनीहरू सबै सिस्नो नै हो। यतातिर चाहिँ नफुलेको छ, अस्ति काटिदिएको थिएँ, काटेपछि मुना पलाइरहेछ। यिनीहरू चाहिँ टिप्न नपाएर फुलेर अब त छिप्पिसकेछ क्या हो। सिस्नो जस्तो छ है साथीहरू। म चाहिँ टिपेर यति बनाइसकेँ। यता जम्मै सबै फुलेर फुलेर छिप्पिसकेछ। यो म चाहिँ अलिक कलिलो कलिलो खोजेर टिप्दैछु, धेरै छिपेको पनि फेरि पाक्दैन, मिठो हुन्न। अनि आफै सिस्नो टिप्ने, आफै भिडियो बनाउने, अनि कहाँबाट होस् र। साथी न चङ्गी सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो भइगयो नि यो त। आफै भिडियो गर्ने, आफै टिप्ने। खोर्सानी पनि पाकेर यस्तो भइरहेछ। टनेल उडाएर पर राखिदिएको छ। इस्कुस पनि सबै लडेर यस्तो भइरहेछ हाम्रो। यस्तरी फुलेको छ यसको फुलहरू। ल यति टिपेँ मैले चाहिँ सिस्नो, अब यतिले भइपुग्छ हामीलाई। यो चाहिँ त्यसको फुल हो, यो चाहिँ सिस्नोको फुल हो, यो चाहिँ डुकु। आमामा कस्तो झरिलो छ। यसले एकचोटि चिलो भन्दा मार्छ हामीलाई त।
ए सिस्नो खाने रे आज, सिस्नो बनाउने रे। यो चाहिँ सिस्नोसँग खाने चेख्लाको भात रे। केलाउँदैछ नि यहाँ, केलाउन चाहिँ पारा आउँछ कि आउँदैन कुनि।
यो पारा नआएर चाहिँ कसले गरेछ नि यहाँ?
कुनै कुनै
पारा आए नआए पनि गर्नु परेको छ आफै।
गाउँमा त्यस्तो हुन्छ सिस्नु, सिस्नुको फुल टक्क अब यहाँ अगिनामा बसाउने हो।
चाँदीको भात हो यो, चाँदीको।
तोङ्बा पनि पाउँछ हाम्रोमा, तोङ्बा उता ठडिरहेछ।
तोङ्बा खाँदै सिस्नो पकाएर खाँदै होइन।
यतातिर चाहिँ दुध महीहरू छ।
चाँदीको भात है यो चाहिँ, चाँदीको भात।
डायमन्ड हो डायमन्ड। 25 करोडको डायमन्डको भात हो हाम्रो यहाँ यो। यस्तो डायमन्डको भात खाने भए आउँ है साथीहरू यता। डायमन्डको भात यहाँ छ फेरि 10 करोडको
के को तरकारी?
अस्ट्रेलियाबाट ल्याएको साग हो यो।
नयाँ तरिकाले यहाँ कुकरमै पकाउने अरे सिस्नो चाहिँ अनिल सरले। अनि पिँडालु पनि यहाँ पुरै मिक्सरमा पिसेर यस्तो बनाएको छ। के गरेको यो? उमालेर पानी हाल्ने अरे, अनि पानी यहाँ उम्लिँदैछ, पानी स्याहाँ गर्दैछ। अनि यस्तो हाल्नु पर्दो रहेछ पिँडालु पनि। मलाई हाँस उठेर आयो, मिठो चाहिँ हुन्छ हुँदैन, तर नयाँ टेस्ट गर्नु पर्ला। पिँडालु यसमा पिसिवरी रेडी भयो। अनि सिस्नो पनि यहाँ कुकरमा रेडी गरेको छ। अब तातो पानी उम्लेपछि लगाउने। खोइ भेन्टा अनिल? खोइ भेन्टा? म चाहिँ भेन्टाको अचार बनाउने भनेर तल भेन्टा पोल्नु जानु लागे। अब चाहिँ हाम्रो काँक्रा चाहिँ सकिसकेछ हौ। यहाँ रहेछ एउटा, यहाँ रहेछ एउटा, यहाँ रहेछ एउटा। त्यो काँक्राको अचार बनाउने भनेको काँक्रा नै सकिसकेछ। यता पनि हुनुपर्ने एउटा, एक दुईवटा हुनुपर्ने। यहाँ रहेछ एउटा रुखमा। यहाँनिर टक्क लगेर काँक्राको अचार बनाउँछु सिस्नोसँग खानलाई। घामले देखेन। काँक्रा त तान्नु नसकेर मैले भाँच भाइ भाँचियो बल्लै। अचारको लागि चाहिँ सिस्नोसँग खानलाई। यहाँनिर पनि छ हाम्रो यो किम्बुको बोटमा पनि छ एउटा, भित्र तर देखेको छैन। यहाँ लगेर अचार बनाउँछु। ल रेडी भयो मेरो। यो चाहिँ मकैको भात आगोमा बसाएको, यो चाहिँ ग्यासमै कुकरमा पकाएको सिस्नो, अनि यो रुख भेन्टाको अचार, यो काँक्राको अचार। यो चाहिँ मेरो भाग। यता अनिल खाँदै हुनुहुन्छ। कस्तो भयो सिस्नो?
दामी भयो, दामी।
हँ?
दामी भयो।
दामी भयो अरे। सागरलाई चाहिँ कस्तो भयो? पोजिसन त छिटो फेरि चेन्ज गर्यो त सागरले। उता चाहिँ मम्मीलाई चाहिँ कस्तो भयो?
मिठो, मिठो।
उता बाबाको भाग छ बाँकी, बाबा चाहिँ आउनै भएको छैन, दुध तताउँदै हुनुहुन्छ मुनिबाट घरभित्र। हामी चाहिँ माथि छौँ। के यो चाहिँ मेरो भाग, अब खाने। साथीहरू, अस्ति यहाँनिर चाहिँ मैले यो सबै यो भित्तामा सफा गरेर अनि यो मुनि पनि मजाले मिलाएर गारो बुनेर यहाँ रायोको साग र धनियाँ छरिदिएको थिएँ। अनि कुना कुनामा चाहिँ यस्तो केराउ रोपिदिएको थिएँ। केराउ चाहिँ यति अल्गो भएछ है। अनि रायोको साग चाहिँ यति राम्रो हुँदै थियो कि, तर यहाँ बाख्रा कुदाइदिनु भएछ र मलाई रिस उठिरहेको छ। यहीँ बाख्राले सबै दल्नु भएछ रे। यति राम्रो साग छ यहाँनिर, यहाँनिर बाख्रा कुदाएर यस्तो बिजोग बनाइदिनु भएछ। बाबाले बाख्रा लानु भएको थियो चराउने भनेर, यी सबै बाख्राको खुट्टाको डोबै डोब छ।
यस्तो बनाइदिनु भएछ। मलाई कस्तो रिस पो उठ्यो भन। यस्तो राम्रो साग हुँदै थियो, सागको बिरुवा, रायो सागको बिरुवा। यहाँ छ बाख्रा खोर चाहिँ। अनि यहाँबाट बाख्रा चराउनलाई लाने बेला चाहिँ राम्रो याद गर्नु भएन चाहिँ सबै मेरो साग त किचिदिएछ नि। म त बाख्राले त यहाँ त भुतालेको जस्तो पनि गरेछ, यस्तो खुट्टाको डोबै डोब बनाइदिएछ। यति राम्रो हुँदै थियो साग, कस्तो। अब बिरुवा सार्ने बेला हुन लागेको थियो, एक हप्तापछि त बिरुवा सार्ने बेला पनि हुन्थ्यो होला। अनि यो मैले कान्ला कान्लामा पनि केराउ रोपेको छु साथीहरू, यहाँ पलाउँदै रहेछ। यहाँ चाहिँ कति धेरै अल्गो भइसकेछ। यो एउटा बोट, अनि अलि माथितिर पनि छ, ऊ त्यो पर पर छ यिनीहरू है केराउको बोटे। साग चाहिँ बिजोकै गरिदिएछ बाख्राले किचेर। यो चाहिँ हाम्रो रुख भेन्टा हो, कहिले पनि पाक्दैन हौ, के भएको हेर्दा हेर्दा भइसक्यो। पाक्ने चाहिँ होइन, बरु कुहिएर झर्छ। यस्तो भइरहेछ है, पाक्नुभन्दा बढी कुहिएर गइरहेछ। अनि अस्ति टिपेको अलैँची चाहिँ हाम्रो यो हो, मैले अस्तिकै भिडियोमा देखाएको थिएँ अलैँची। अनि त्यो अलैँचीको बोट चाहिँ यो हो। हामी चाहिँ अब बस्तुलाई घाँस काट्न लाग्यो साथीहरू। है अगाडि अगाडि साजनले गाईलाई खोले बोक्दैछ, अनि पछाडि पछाडि अनि ला म त पन्जा पनि ल्याउनु बिर्सेछु, कचिया चाहिँ लिएर आएँ, पन्जा ल्याउनै बिर्सेछु। अनि यहाँ हाम्रो दुईवटा गाई र उसको बच्चा छ, ऊ पर भैँसी र उसको बच्चा छ। खोइ एउटा गोरु, ए एउटा गोरु यहाँ छलिएको रहेछ। म त गोरु छैन भनेर घाँस एक बारी लिएको यहीँ छ, अझै पनि एक बारी घाँस चाहिँ खुवाएको छैन। अनि हिजो हामीले यता सबै जङ्गल जस्तो भएको थियो। यहाँ निगाला कि परेङ भन्छ अरे यसलाई, निगाला घारी। अनि यहाँ हिजो हामीले यहाँ घाँस काटेर खुवाएको यतातिर हिजो चाहिँ। अन्त गोरु हरायो भने त यहाँनिर रहेछ। यो एक हल गोरु हाम्रो, अनि ऊ पर भैँसी र त्यसको बच्चा छ, अनि यहाँ गाई र उसको बच्चा छ। ला गाईले त्यसको ढाडमा चाटेछ र त्यस्तो देखाउनु हुँदैन, खाइबस्छ नि आफू, किन खुवाउनु। आज चाहिँ अलिअलि घाम लागे जस्तो हुँदैछ, अब उता पानी पर्ला जस्तै भएको छ। अनि हाम्रो चाहिँ यस्तो छ घाँस चाहिँ, काट्यो भने यति धेरै छ कि यो गाईदेखि उता सबै बारीमा त्यसरी घाँस हुन्छ। अनि कान्लामा यस्तो हुन्छ, कुरो नै यति कुरो नै मान्छे जति अल्गो अल्गो छ। अनि कान्लामा घाँस यस्तो हुन्छ। तलसम्म हाम्रो बारी हो, यो उता पनि परसम्म हो, देख्दैन, तर भैँसीदेखि उता पनि कति धेरै छ। अनि यहाँबाट उता पनि पर पर परसम्म छ। आजको मौसम चाहिँ यस्तो छ। घर चाहिँ उमाथि छ हाम्रो। घाँस काट्यो भने यस्तो छ घाँस चाहिँ, झमझम कान्लामै घाँस हुन्छ हाम्रो। काट्नु चाहिँ अब अल्छी लाग्न थाल्यो, घाम लाग्यो। ल यहाँ चाहिँ साजनले कच्याको बिर बनाउँदैछ। कच्या चाहिँ खै राम्रै देखिरहेको थिएँ, यहाँ लिएर भत्कायो क्या हो। त पर पर परसम्म हो हाम्रो बारी चाहिँ। यता चाहिँ अस्ति नै घाँस खुवाइसकेको। अनि माथि माथि चाहिँ कोदो बारी छ। अनि अब फेरि यता चाहिँ घाँस खुवाउँदै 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 लानुपर्छ हामीले। अनि घाँस खुवाउँदै बारी मल्दै जोत्दै लानुपर्छ। मकैको ढँड भएको सबै हो। अनि ऊ त्यो तलको घरदेखि उता उता ठुलो रुखको उतापट्टिसम्म छ हाम्रो बारी। त्यता सबै यो घाँस खुवाउँदै बारीमा मल गर्दै लानुपर्छ। अनि यसमा चाहिँ पछि गहुँ छर्ने, गहुँ नै छर्ने होला, गहुँ छर्ने हो। अनि यो चाहिँ हाम्रो ठुलो कालो रुख चाहिँ काफलको रुख हो।
अन्त पहिला त कति ठुलो थियो, माथिसम्म थियो, यो तारले गर्दा काटेर फाल्नु भएछ नि। अहिले चाहिँ यो उधो साइड मात्र रहेछ। यो चाहिँ काफल पछि फल्छ अनि मिठो छ यहाँको काफल खानलाई पनि। साथीहरू, यहाँ अनिलले चाहिँ घाँस काटेर भैँसीलाई दिँदै हुनुहुन्छ। यता गाईलाई चाहिँ अघि नै दिएको। घाँस यस्तो हुन्छ हाम्रो कान्लामा, यो के चिप्लेको घाँस, चिप्ले घाँसै यस्तो हुन्छ कान्लामै। अनि त्यो माथि साजनले पनि काट्दैछ, उसले गोरुलाई काट्दैछ, यहाँ छ गोरु। अनि गाईलाई चाहिँ अघि यो पर थियो गाई चाहिँ, गाईले काटेर दिइसकेको। अनि यहाँ भैँसीलाई अनिलले काटेर दिँदै हुनुहुन्छ। अनि भैँसी चाहिँ अघि कहिले फुकेर पनि हाम्रो यहाँको भटमास चाहिँ यसरी खाएछ, दलेछ। अनि मैले चाहिँ भटमास अब टिप्नु पर्यो, काट्नु पर्यो भनेर यहाँ कचिया लिएर आएको। यति काट्दै पनि छु, काट्दा पनि हुने रहेछ, नकाटी भाँच्दा पनि अब त भाँचिँदो रहेछ, यस्तो गरेर भाँचिँदो रहेछ। ए यो अस्ति कहिले हामीले गोडेको भटमास हो, अहिले फेरि गोडेर पनि के गर्ने, फेरि झार यत्तिकै पलाइहालेछ। त्यही माथि फेरि भैँसीले दलेर भैँसी फुकेछ, खाने खाएछ, भाँच्ने भाँचेछ, यस्तो बिजोग बनाएछ। त्यही भएर मैले हातले पनि भाँचिँदो रहेछ नि, भाँच्दैछु, थुपार्दैछु। सबै भैँसीले दलेछ। अनि मकैको ढोँड पनि लडाएछ, लडाउने। ए सबै एरिया सबै उयो छ, भटमास नै छ हाम्रो। पाकेर आउँदा त्यसको पत्ता झरेर यस्तो रातो रातो यस्तो देख्छ। तलतिर फेरि पत्ता नै रहेछ, त्यो पहेँलो पहेँलो पत्ता हो। यसरी भैँसीले सबै खाने खाएछ, दल्ने दलेछ, यस्तो हुन्छ है। अब यसलाई कुटेर चाहिँ दाना निकाल्ने। म चाहिँ यहाँ भटमास टिप्नु पऱ्यो भने टिप्दैछु। भटमास त टन्नै छ, तर झारभित्र पनि छ। अनि भैँसीले माथि खाएर हो यो, नभए छ भटमास। यस्ता हातले भाँच्दा पनि भाँचिने रहेछ, अनि त्यही भएर मैले चाहिँ हातले भाँच्दैछु। यस्तो रहेछ हुन्छ भटमास चाहिँ। हातले पनि टकटक भाँचिने रहेछ। यस्तरी यस्तो फलेछ भटमास चाहिँ। भैँसीले लडाएर दलेर यस्तो भएछ। मकैको ढोँड पनि यस्तै बनाएछ। मजाले पाकिसकेपछि अनि यसको पत्ता झरिसकेपछि चाहिँ यस्तो हुन्छ है भटमास। ए यो चाहिँ सबै पाकेर पनि अब पत्ता झरिसकेको। भैँसी अगाएन अझै? भैँसी घाँस काट्ने अनिल अनि ऊ माथि ट्याङ ट्याङ गर्दैछ। साजन चाहिँ गोरुलाई काटेर दिन्छ अरे। यस्तो छ भटमास चाहिँ बिजोक, सबै भैँसी फुकेछ र चरेर खाएर खाने खाएछ, दल्ने दलेछ। पानी पर्नलाई होला यस्तो भइरहेछ। साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनमा पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यतिमै इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।